म सत्यमा छु। मैले बलात्कार गरेको छ उसको जस्तो। हेर्नुहोस् त, त्यो शोभा पाठक रुँदै हिँडेको, न्याय माग्न हिँडेको, उल्टो कस्टडीमा लगेर हाल्ने। हिजो अस्ति उद्योग मन्त्री हुँदाखेरि नि सँगै पिए बनाएर हिँडेको।
ल ल, अब यसो गरौँ, तपाईँ त यति बेला भारतसँग निकै नै निकट सम्बन्धमा हुनुहुन्छ। केपी ओली अर्थात् एमाले नेता, एमाले पार्टीलाई भारतले देखिसहन्न चुच्चे नक्सा ल्याइदियो, लिम्पियाधुरा लिपुलेक हाम्रो हो भनेर घोषणा गरिदियो भनेर भारत चिडिएको छ, बिच्किएको छ। भारत एमालेलाई सत्तामा जानै दिँदैन, एमाले नेतृत्वलाई प्रधानमन्त्री हुनै दिँदैन भन्ने आम जनमानसको बुझाइ छ। यो बीचमा कुन तिक्रम खेले केपी ओलीले र उनी प्रधानमन्त्री बन्दैछन् ल भन्नुहोस्।
होइन, यस्तो भएको, यो त यस्तो भयो। यिनीहरू अहिले यो फाइल जोगाउनलाई केपी ओली र शेरबहादुर देउपाले एकदम यो छ नि, आर्जु पनि पर्छ, सबै पर्छ नि त।
कुन फाइल, कसको फाइल?
यो जुन भुटानी काण्ड यो सबै छ नि, यी सबै छ नि, बाल मन्दिर हिजो प्रचण्डले भन्नुभयो त, सबै भन्नु त, सबैभन्दा बढी तस्करहरू डराएर यो गठजोड गरेको हो क्या।
होइन, प्रचण्डले पनि डेङ्गी ड्याङ समातेर थुनिदिएको भए भइहाल्थ्यो नि, अनि हल्ला मात्रै गर्नुभयो।
होइन, प्रचण्डको बुद्धि त्यति थियो भनेदेखि नि, प्रचण्डको बुद्धि त्यति थियो भने नि यो स्थिति नै आउँदैन थियो नि, होइन?
तपाईँको जति पनि हिम्मत रहन्छ प्रचण्डको,
हिम्मत भएको थियो भने यो स्थिति आउँथ्यो। आज खुमलटारमा गएर बस्नु पर्थ्यो,
बालुवाटारै बस्न पाउँथ्यो आज हिम्मत भयो भए।
बालुवाटार बस्नु पाउँथ्यो नि। पेलेको पेलेको गएको भए के हुन्थ्यो?
तपाईँले पनि साथ दिनु भएन सडकबाट।
किन मैले होइन, मैले त तस्करहरूलाई, भ्रष्टाचारीहरूलाई त कसैलाई पनि साथ दिन्न, यो कुरा बुझ्नुहोस्। किनभने मैले मेरा आँखाको अगाडि तीन तीनवटी चेली नि आत्महत्या गरेको देखेको छु।
तपाईँको लागि त केपी ओली भन्दा प्रचण्ड नै कम्फर्टेबल थिए नि त तपाईँको लागि।
मैले प्रेम आचार्य जस्ता थिएन, होइन, मेरो लागि राज्य कोही पनि कम्फर्टेबल थिएन। मलाई हिजो पनि पक्रिनलाई कोसिस गरेकै हो, मेरो हतियार लगे होइन। कम्फर्टेबल थियो भनेदेखि मेरो हतियार दिँदैन थिए, दिएनन् नि। रवि लामिछाने गृहमन्त्री भएको बेलामा मेरो हतियार लगे, तपाईँले बुझ्नु न त्यति भनेपछि कम्फर्टेबल रहेछ।
यो अहिले कसको लागि कम्फर्टेबल सरकार बन्यो ल भनिदिनुहोस्?
यो भनेको यो दुइटै टिमको लागि हो, कसैको लागि पनि होइन, अरू कसैको लागि पनि होइन यो।
छिमेकीहरूको लागि कम्फर्टेबल होइन यो?
र यो धेरै दिन टिक्दैन पनि,
धेरै दिन कि धेरै महिना?
धेरै महिना धेरै गयो भने दसैँसम्ममा अब फेरि समीकरण हुन्छ, अर्को सुरु हुन्छ।
दसैँसम्ममै।
भोलि बेलुकादेखि सुरु हुन्छ खेल, फेरि अर्को भोलि बेलुकादेखि खेल सुरु हुन्छ।
उथुल पुथुलको।
उथुल पुथुलको प्रचण्डले फेरि ल अब तिमी हामीलाई मन्त्री पनि चाहिँदैन, केही पनि चाहिँदैन, यसै भएन उसै भएन, ल काङ्ग्रेस तिमी नै हौ, हामी साथ दिन्छौँ भनेर रवि लामिछानेले पनि त्यही गरिदिन्छन्, सबै स्यालेन्डर गरिदिन्छन् उतातिर। त्यसपछि शेरबहादुरले नि 3 वर्षै खाना पाउने भएपछि किन शेरबहादुर ब्याक हुन्छ? ल फाइल साइल तिमी नै सबै गर, तिमी नै सत्तामा जाऊ भनेपछि सकिएन।
यो राष्ट्रपतिले 76-2बाट प्रधानमन्त्रीको आह्वान गरिसके पछाडि अहिले अब माओवादी अदालत जाने भनिरहेको छ। 76-3बाट हो बनाउने, विगतको नजिर हेरेर केपी ओली प्रधानमन्त्री भएको भनिरहेको छ माओवादीले।
होइन, 76-3बाट बनाए पनि केही हुँदैन, 76-4बाट बनाए पनि हुँदैन कि,
76-3बाट बनाउँदा शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन्।
76-5बाट बनाए पनि केही हुँदैन कि। यो जे बनाए पनि नि 34 वर्षमा नि कुन कुन प्रधानमन्त्री भेटाए? गिरिजाप्रसाद, माधव कुमार,
त्यसो
किन लाउने?
ईश्वर पोखरेलको हातमा हातकडी लाउनु
त्यत्रो जनमत भएको पार्टीका नेताको हातमा हत्कडी किन लाउने?
जनमत भनेर हुन्छ। अहिले यिनीहरूका पछाडि जनमत छ, भोलि उहाँ पपुलर देखाउनलाई उहाँ यहाँ बालकोटबाट उहाँ जानलाई नेपालभरिबाट मान्छे आह्वान गरेर यहाँ पैसा खर्च गरेर होइन, हवाईजहाजमा मान्छे बोलाएर यहाँ होटल होटलमा राखेको छ। भोलि
ए, कार्यकर्तालाई काठमाडौँ उतारिसके केपी ओलीले।
काठमाडौँ उतारेर पपुलर देखाउनलाई केपी ओली जिन्दाबाद, केपी बा I love you भन्नलाई यहाँ बालकोटबाट
त्यो अझ भाडाका टट्टुहरू आइसके त्यसो भए।
लान आइसके। अब भाडाका टट्टु हुन् के का टट्टु हुन् मलाई थाहा छैन। मान्छे गाडीबाट आउने गाडीबाट, हवाईजहाजबाट आउने हवाईजहाजबाट आएर काठमाडौँमा बसेका छन्।
तपाईँ पनि त्यसकै लागि त काठमाडौँ आउनु भएको होइन नि?
म त्यसको लागि होइन, म चाहिँ मेरै काममा आएको हो। मेरो भोलिदेखि पूर्णकालीन बैठक छ सबै साथीहरूसँग, 2 दिन बसेर अनि हामी देशलाई अब कसरी निकास दिने, देशमा त अब प्रतिपक्ष नै भएनन्।
ल, यति बेलाको सशक्त प्रतिपक्ष दुर्गा प्रसाई तपाईँले घोषणा गर्नुभएको छ। अब तपाईँको भूमिका कस्तो हुन्छ हेर्न बाँकी छ आगामी दिनमा।
होइन, यतिखेरको सशक्त प्रतिपक्ष भनेको दुर्गा प्रसाई र नि तपाईँहरू युट्युबर हो, मेन स्ट्रिमको मिडिया पनि होइन। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। अब देश बचाउने जिम्मा तपाईँहरूको हात र हामीसँग छ, अरूसँग छैन। अब पनि यो चाहिँ अभियान पछि सऱ्यो, यो अभियानले हारो भने
तर म्यान स्ट्रिमको मिडियाले भनिरहेको छ नयाँ युगको सुरुवात भयो, केपी ओलीको ठुलो फोटो टाँसिएको छ फ्रन्ट पेजमा।
त्यो त अनि उनीहरू सबैजना अनि यो मेन स्ट्रिमको मिडिया मध्येकै रामेश्वर थापाकोमा भएको होइन मिटिङ, यसको मेन कडी रामेश्वर थापा होइनन्। मैले त माओवादी र कम्युनिस्ट एक हुन् भनेर मैले मिलाउनलाई खोजेको थिएँ। मलाई त्यतिखेर व्यापारीको भएर भने
तपाईँ असफल हुनुभयो, तपाईँ असफल हुनुभयो।
म असफल भएँ। यिनीहरू के को लागि सफल भएका भने कहिलेसम्म जोगिने, कहिलेसम्म जोगिने खाएको चिज
म एउटा दृष्टान्त जोड्न चाहन्छु। रवि लामिछानेले संसदको रोस्टरमा उभिएर पटक पटक भनेका छन्, फाइल खोलिदिउँ खोलिदिउँ भनेर उनले संसदको रोस्टमबाट अन्य पुराना राजनैतिक दलका नेतालाई थर्काइरहेका थिए। थर्काउँदा थर्काउँदै उनले एउटा पनि फाइल खोलेनन्, खोल्न सकेनन्, उनी त्यहाँबाट बाहिरिनु पर्यो गृहमन्त्रीबाट। तपाईँले अहिले आफ्नो हातमा लिनुभएको फाइल आजै एयरपोर्टमा नखोलेर किन समय आएपछि खोलिदिन्छु भनेर त्यसलाई रोकी है? यो फाइल तपाईँलाई कसले दियो, किन दियो?
होइन। मलाई कसले दियो किन दियो मैले अघि भनिसकेँ होइन।
इन्डियाले दियो तपाईँलाई?
कसले दियो किन दियो दियो। म पत्रकार सम्मेलन गरेर जस्तो अस्ति भुटानी काण्डको ल्याएँ नि, त्यसरी नै पत्रकार सम्मेलन गरेर खोल्छु, सार्वजनिक गरिदिन्छु।
त्यो फाइल खोल्नुहुन्छ?
त्यसमा कसले कति पैसा खाएको छ सबै भण्डाफोर गर्नुहुन्छ।
खायो भन्ने कुरो सबैभन्दा बरु
त्यो फाइल देखाएर केपी ओलीसँग बार्गेनिङ गर्न खोज्नु भएको होइन तपाईँले?
मैले दुर्गा माताको कसम खाएर भन्छु, म कोहीसँग बार्गेनिङ गर्दिनँ।
मलाई
आफूलाई जोगाउने, भुटानी नक्कली भुटानी शरणार्थीका
नक्कली नेपालीलाई नक्कली नेपालीलाई नेपालीलाई नक्कली भुटानी बनाएर 55,000 जना, 55,000 जना र 5,000 जना टिबेटियन पठाएको रहेछ हौ।
मानव तस्करहरू जोगाउने, गिरिबन्धुको चिया बगान बेच्नेलाई जोगाउने,
त्यही त हो नि। अनि त्यसैमा चाहिँ
यी सबै तस्करहरू जोगाउने हुन् गिरी यो ओलीकालले।
ओलीकालकै कामै त्यही हो।
आरोप।
यद्यपि त्यस्तो नहुन पनि सक्छ, किनकि यति धेरै आरोप र आलोचना विवेचना भइसके पछाडि यो जीवनको उत्तरार्धमा अर्को पटक प्रधानमन्त्री हुन्छन् हुन्नन् केपी ओली थाहा छैन। यो कार्यकालमा ऐतिहासिक निर्णय गर्न सक्छन् केपी ओलीले।
के निर्णय गर्ने?
तपाईँबाट सुरुवात गरेर हत्कडी लगाउने क्रम, देशका मुख्य मुख्य ठुल्ठुला फाइल खोलेर त्यसका अपराधीहरूलाई समाउन सक्छन् केपी ओलीले।
त्यही त, म जस्तो मान्छे होइन, ठिक छ, त्यो गऱ्यो भने त म जेल जान तयार छु त। मलाई हातकडी लाउनु अनि केपी ओलीले आफ्नै हातमा हातकडी लाउनु, राजेश बज्राचार्यको हातकडी लाउनु, शङ्कर पोखरेलको लाउनु, बादलको लाउनु, एउटा वर्गले भन्छ र काम गर्नेमा हुन्छ नि त। दुर्गा प्रसाईले कसको सरकारी जग्गा एक धुर जग्गा छोएको छ कहीँ? एक आना जग्गा छोएको छ? सरकारी राजस्व खाएको छ? बिजुलीको पैसा तिरेको छैन? कुन सरकारी जग्गा लिएर चाहिँ मैले खाएको छु? काठमाडौँका वरिपरिका डाँडा छ नि, 25,000 रोपनी जग्गा छ नि, यो तस्करहरूले, यी माफियाहरूले आफ्नो नाममा ल्याएको छ। तपाईँले त्यति मात्रै छैन, आङ छिरिङलाई नि केपी ओलीले नि सगरमाथाको फेद छ नि, 450 रोपनी जग्गा चाहिँ पास गरिदिएको छ।
सगरमाथाको फेदी बेस क्याम्प
रात दरबार दिन खोजेको थियो, रात दरबार, अहिलेको रात दरबार आङ छिरिङलाई दिन खोजेको थियो कि थिएन?
थियो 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 थियो।
थियो कि थिएन? तपाईँहरूलाई थाहा छ कि छैन? आङ छिरिङ मरेर मात्रै हेलिकप्टर दुर्घटनामा परेर त्यो देवीले त्यो देखेर यो आङ छिरिङ अझै बाँच्यो भने यो ऊ हुन्छ भनेरै हो त्यो दुर्घटना भएको।
तपाईँले जसका विरुद्ध अर्थात् माफियाहरूका विरुद्ध, यो देशद्रोहीका विरुद्ध जिहाद छेड्दै गर्दा अब तिनैले देशको,
दर्शकवृन्द नमस्कार। यति बेला देशको राजनीतिक अवस्थाको बारेमा चित्रण गर्नुपर्दा देशमा नयाँ समीकरण बनेको छ। प्रचण्डको कुर्सी तनिमिलाएको छ। हिजो मात्रै अविश्वासको मत प्राप्त गरिसके पछाडि प्रचण्ड प्रधानमन्त्रीबाट बर्खास्त भएका छन्। भोलि मात्रै केपी ओलीले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दैछन्। नयाँ बनेको समीकरणमा काङ्ग्रेस र एमालेको गठजोड भएको छ र यो सँगै राजनीतिक वृत्त तातेको छ। नयाँ आएका पार्टीहरू पनि प्रतिपक्षको कित्तामा पुगेका छन् र सँगसँगै चर्चाको उच्च शिखरमा रहेका पात्रहरू जसले चर्चाको चरम चुली चुमेका छन्, अझ भन्यो भने चर्चाको सगरमाथाको शिखरमा पुगेका छन्, ती पात्रहरूमा बालेन शाहदेखि दुर्गा प्रसाईसम्म छन् र तिनीहरूका अभिव्यक्तिहरूले अहिले सामाजिक वृत्त तातेका छन्। त्यस्तै सामाजिक वृत्त तताउने अभिव्यक्ति आज दुर्गा प्रसाईले त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलतर्फ बाहिर उभिएर दिएका छन्। जुन अभिव्यक्तिमा भनिएको छ, महाकाली कुन कुनले कति कतिमा बेचेर खाए सबको पर्दाफास गरिन्छ, भण्डाफोर गरिन्छ। यसले अहिले राजनीतिक वृत्त तरङ्गित भएको छ, हल्लिएको छ, पुरै जग हल्लाउने काम दुर्गा प्रसाईले गरेका छन्। र तिनै दुर्गा प्रसाई, तिनै भाइरल पात्र, तिनै चर्चित पात्र, जनताको मन मस्तिष्कमा बसेका पात्रसँग आजको हाम्रो अन्तरङ्ग कुराकानी हुनेछ। आउनुहोस्, ढिला नगरिकन स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते।
यहाँले आज महाकाली नदी सम्झौताको फाइल साउथ पोलले मलाई दियो भनेर भन्नुभयो है। खासमा त्यो फाइलमा के के छ?
यिनीहरूले सम्झौता गरेर कसले पैसा बुझेको त्यो नाम लिस्ट छ त्यसमा,
कतिजनाको लिस्ट छ?
18 जनाको नाम छ त्यसमा,
18 जना। त्यसमा को को पर्छन्? नेताहरू मात्रै पर्छन् कि अरू पनि पर्छन्?
नेताहरू छन् सबै,
सबै नेता। कुन कुन पार्टीका नेता छन्?
सबै दलका छन्।
सबै दलका।
यिनीहरू अघि त्यहाँ सुरुमा हाम्रो भाइले भन्नुभयो नि, यो पक्ष जुन सरकारहरू गठजोड गठबन्धन भनेर भने नि,
हजुर।
यो कुरा के हो भन्दाखेरि 34 वर्षदेखि हामीले यो देशमा नि प्रतिपक्ष नै पाएनौँ। कुरा भन्नुभयो,
34 वर्षदेखि देशले प्रतिपक्ष पाएन।
प्रतिपक्ष पाएन। प्रतिपक्ष को त? प्रतिपक्ष चाहिँ खोइ त? संसदमा प्रतिपक्ष दल खोइ
संसदमा प्रतिपक्ष दल छैन आजको दिनमा,
खोइ आजको दिनमा खोइ? संसदमा प्रतिपक्ष दल भएको थियो भने नि जे पाए त्यही गर्न दिन्थ्यो।
तर आजको दिनमा प्रचण्ड प्रमुख प्रतिपक्षी दलको नेता
त्यो होइन, त्यो होइन,
रवि लामिछाने
होइन होइन। हिजोसम्म कहाँ हुनुहुन्थ्यो?
सत्तामा।
कोसँग मिल्नु भएको थियो हिजो?
एमालेसँग मिल्नु भएको थियो,
हो। आज फेरि एमाले कहाँ छ? काङ्ग्रेससँग मिलेको छ। एमाले, काङ्ग्रेस, माओवादी, रासपा, जसपा, लोसपा, अनि यस्तै पा नै पामा नेपाली जनता के भयो आज? बेकुफ भयो कि भएन?
दिग्भ्रमित भए। त्यसो भए
दिग्भ्रमित पनि भए, बेकुफ भयो कि भएन? र म आज सम्झिन्छु क्या केपी ओलीलाई। कुनै दिन
कुन अर्थमा सम्झिनुहुन्छ?
केपी ओली बालुवाटार पस्दाखेरि मान्छेले राष्ट्रवादी नेता भनेर जय जयकार गर्थे, गरेका थिए नि त प्रधानमन्त्री भएको बेलामा।
हो।
आज केपी ओली प्रधानमन्त्री हुँदैछन् नि एउटा छिर्के खेल खेलेर, होइन? यो छिर्के हो नि त। 17 गते बेलुका सम्झौता गर्ने राति, 18 गते बिहान गर नि प्रचण्डलाई केही भएको छैन, सँगै जाने हो, स्वर्ग जाँदा पनि सँगै, नर्क जाँदा पनि सँगै भनेर सबै गफ दिएछन्।
भनेपछि
अनि हो यो फोटो त आइरहेछ त कान्तिपुरमा चाहिँ तपाईँहरूले सम्झौता गरेको भन्दा यो पुरानो फोटो कहिलेको जोडेर हालेछन् नि, यो होइन भनेर झुक्क्याएछन् क्या। त्यस्तो छिर्के लाउने मान्छे
भनेपछि केपी ओलीले प्रचण्डलाई छिर्के हाने।
छिर्के हाने, तर केपी ओलीले प्रचण्डलाई छिर्के हानेको होइन, यो देश र यो देशका नागरिकहरूलाई छिर्के हानेको। आज विकास भयो,
ए भनेपछि ओलीले प्रचण्डलाई मात्रै हानेका होइनन्, यो देशलाई हाने।
यो देश र नागरिकलाई लात हानेको हो। र आज सामाजिक सञ्जालले के भन्छ तपाईँलाई थाहा छ? केपी ओलीलाई कति कुन तरिकाले हेरेको छ सामाजिक सञ्जाल, फेसबुक, सोसियल मिडियामा?
देश र जनतालाई लात हानेर प्रधानमन्त्री बन्न सकिन्छ यो मुलुकमा?
होइन, अहिले त पुलिस र प्रशासनको भरमा नै प्रधानमन्त्री भए, मुखमा बुझो लगाएर होइन। गणतन्त्र के को लागि ल्याएको? बोल्न ल्याएको, चित्त नबुझेको कुरा गर्न ल्याएको हो नि त। जस्तो आज तपाईँहरूले चित्त नबुझेको कुरा तपाईँहरूले सोसियल मिडियामा ल्याउँदा, युट्युबमा ल्याउँदाखेरि तपाईँहरूलाई पत्र काटियो होइन? भनेपछि यही हो त गणतन्त्र, लोकतन्त्र भनेको यही हो।
ल यो गणतन्त्रको विवेचना गरौँला एकैछिनमा।
लोकतन्त्रमा यस्तो हुन्छ?
महाकालीको फाइल आज तपाईँले ल्याउनु भएको छ, सामान्य कुरा होइन। हेर्नुहोस् है, यो फाइल तपाईँलाई कसले दियो, किन दियो?
ल्याएको छु होइन, मलाई कसले दियो किन दियो मैले अघि भनिसकेँ होइन।
इन्डियाले दियो तपाईँलाई?
कसले दियो किन दियो दियो, म पत्रकार सम्मेलन गरेर, जस्तो अस्ति भुटानी काण्डको ल्याएँ नि, त्यसरी नै पत्रकार सम्मेलन गरेर खोल्छु, सार्वजनिक गरिदिन्छु।
त्यो फाइल खोल्नुहुन्छ?
त्यसमा कसले कति पैसा खाएको छ सबै भण्डाफोर गर्नुहुन्छ?
खायो भन्ने कुरो सबैभन्दा बरु
त्यो फाइल देखाएर केपी ओलीसँग बार्गेनिङ गर्न खोज्नु भएको होइन तपाईँले?
मैले दुर्गा माताको कसम खाएर भन्छु, म कोहीसँग बार्गेनिङ गर्दिनँ। त्यो कुरा
मलाई है, यो फाइल तपाईँलाई कसले दियो, किन दियो?
होइन, मलाई कसले दियो किन दियो मैले अघि भनिसकेँ होइन।
इन्डियाले दियो तपाईँलाई?
कसले दियो किन दियो दियो, म पत्रकार सम्मेलन गरेर, जस्तो अस्ति भुटानी काण्डको ल्याएँ नि, त्यसरी नै पत्रकार सम्मेलन गरेर खोल्छु, सार्वजनिक गरिदिन्छु।
त्यो फाइल खोल्नुहुन्छ?
त्यसमा कसले कति पैसा खाएको छ सबै भण्डाफोर गर्नुहुन्छ?
खायो भन्ने कुरो सबैभन्दा बरु
त्यो फाइल देखाएर केपी ओलीसँग बार्गेनिङ गर्न खोज्नु भएको होइन तपाईँले?
मैले दुर्गा माताको कसम खाएर भन्छु, म कोहीसँग बार्गेनिङ गर्दिनँ।
मलाई पक्रिस् भने फाइल खोल्छु भनेर बार्गेनिङ गर्ने हो कि तपाईँले?
त्यो कुरा बोल्नु होइन होइन होइन, मलाई पक्रिँदा हुन्छ, म पक्राउ खान भनेर के कति साथीहरूले के भनेको थिए भने, यहाँ केही केही मान्छेहरूले युट्युबमा के भन्थ्यो भने भुक्तै थिए नि त, सोसियल मिडियामा भुक्तै थिए। दुर्गा प्रसाई 28 गतेदेखि हुँदैन, 29 गतेदेखि हुँदैन, केपी ओलीले पक्रिन्छ।
केपी ओलीले सायद भोलि पहिलोचोटि प्रधानमन्त्री भएर पहिलोचोटि साइन गर्दा पनि दुर्गा प्रसाईलाई पक्रिने भनेर गर्ने हुन् कि, पहिलो निर्णय नै त्यही गरे हुन्थ्यो भन्ने छ।
पहिलो निर्णय नै त्यही गरे हुन्थ्यो भन्ने छ तपाईँमा?
गर्नुपर्छ
ओलीले समाइदिए भने देशको नेता बन्थे, जनमत मेरो पक्षमा आउँछ भन्ने तपाईँमा विश्वास छ होइन?
होइन? जनमत त मेरो पक्षमा छँदैछ नि, किन भयो भन्दा उनीहरूले नराम्रो काम गरेर हो नि त।
तपाईँलाई समाइदिए भने अझ बढ्छ नि त तपाईँको जनमत।
त्यसरी हुँदैन। उनीहरूले राम्रो काम गरेको थियो भने नि आज दुर्गा प्रसाई, बालेनहरू, रवि लामिछानेहरू आउँदैन थिए। यो कुरा बुझ्नुहोस् नि, आउँदैन थिए।
ल त्यो फाइल तपाईँले खोल्ने कहिले ल भन्नुहोस्।
समय आएपछि खोल्छु। मैले समय आएपछि खोल्दै गएँ नि त। भुटानी शरणार्थी मैले खोलेँ। मैले जुन कुराहरू खोलेको थियो नि त्यो कुरा त हिजो सदनमा गुन्ज्यो त, सबै नेताहरूले भने नि त सदनमा, भने कि भनेन? प्रचण्डले त के भन्नुभयो? सम्माननीय प्रधानमन्त्रीले जाने देशको प्रधानमन्त्रीले के भन्नुभयो? यो देश माफियाको हातमा गइसकेको छ, जनता जाग हे जनता हो, अब जनताहरू जागेनौ भने माफियाले देश चलाउँछन्।
त्यो त कुर्सी गुमेको आवेशमा उहाँले दिनुभएको अभिव्यक्ति पनि हुनसक्छ।
होइन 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 होइन,
उहाँलाई पीडा छ
कुर्सी गुम्दा त पीडा छ।
पीडा होइन होइन होइन,
प्रधानमन्त्रीको अब कुर्सी गुमेको, खाइ पाए आएको सबै सत्ता र शक्तिको रसस्वादन गुमेको, चास्नी गुमेको।
त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन होइन, यस्तो छ त्यो होइन। खाइपाई के खाए के लाए म त्यो जान्दिनँ, तर तपाईँलाई म एउटा कुरा के भन्छु भने हिजो सदनमा जुन कुरा बोल्नुभयो नि सम्माननीय प्रधानमन्त्रीले, एकदम 100% सही बोल्नुभयो। मैले 2 वर्ष अगाडिदेखि 5 वर्षदेखि अगाडिदेखि कुरा उठाएको थियो, तर कङ्क्रिट रूपमा मैले 79 साल फागुन 1 गतेदेखि उठाएका कुरा हिजो सदनमा गुन्जायमान भयो नि। त्यतिखेर मैले उठाउँदा माफिया भन्थेँ होइन, माफियाले बोलेको कुरो सत्य भयो नि त। आज ललिता निवास, बालुवाटार, बाल मन्दिर, भुटानी शरणार्थी काण्ड,
हजुर,
यहाँ त त्यति मात्रै भएको छ। यिनीहरू मिलेर के गरेका छन् तपाईँलाई थाहा छ?
के के गरेका छन्?
नक्कली नोटको कारोबार हुन्छ। यो सरकार त्यत्तिकै फेरिएको छ। तपाईँलाई मैले भने त यो अहिले माफियाहरूको सरकार हो,
अहिले बनेको नयाँ सरकार तपाईँले गरेको सरकार भनौँ न।
माफियाहरूको। 2030 सुनमा त माफियाहरूले पुरै टोटल नेपाल लिने भनेर प्लान गरेका छन्।
माफियाको सरकार हो भने त त्यो माफियाको टिममा तपाईँ पनि हुनुपर्छ नि, तपाईँ पनि त माफिया हो नि।
के म कसरी माफिया हो?
माफिया भन्छ एउटा वर्गले तपाईँलाई।
होइन, त्यो
सत्ताको साँचो हातमा लिए भने तपाईँको हालत के हुन्छ अब?
मेरो केही हुँदैन। मसँग सत्य छ, जसले गल्ती गर्दैन, जोसँग सत्य छ नि त्यो निर्भीक हुन्छ, निर्विकल्प रूपले अघि बढ्छ, त्यो डराउँदैन।
तर सत्यको जित हुन टाइम लाग्छ, हेर्नुहोस्।
तर यिनीहरू थाहा छ होइन होइन, सत्य जहिले अल्पमतमा हुन्छ, तर ढिलो होला, तर विजय सत्यकै हुन्छ। तर सत्यको विजय भएको दिन के हुन्छ? कौरवको के भएको थियो? कौरव र पाण्डवको लडाइँमा के भएको थियो? आज त्यही लडाइँ हो। तपाईँ मान्नुहोस्, यिनीहरूले जे गरेका छ नि बहुत अपराधी काम गरेका छ। किनभने नि यिनीहरूले डराएर,
तपाईँ कसको भूमिकामा, कौरवको भूमिकामा कि पाण्डवको भूमिकामा?
मैले पाण्डवको भूमिकामा छु, अन्याय र अत्याचारको विरुद्ध लड्दैछु, सशक्त आवाज उठाउँदैछु।
तर धेरैले भन्ने गर्छन् हिजोसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए, जसको अनुकम्पामा, जसको आशीर्वादमा, जसको छत्रछायामा दुर्गा प्रसाई आन्दोलनको जिहाद छेडिरहेका थिए। तर आज केपी ओली आउँदैछन्।
केपी ओली आएर के हुन्छ?
सशङ्कित हुनुपर्ने अवस्था, त्रासित हुनुपर्ने अवस्था, भयभीत हुनुपर्ने अवस्था तपाईँको लागि।
हे तेरिका यहाँका जनताहरूले राणा शासन, एकछिन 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 एकछिन, यहाँका जनताहरूले राणा शासन पनि भोगेको, सुन्नु है, मैले त सङ्कटकाल पनि भोगेको, केपी ओली काल भोगौँला न कुन चाहिँ ठुलो कुरो ओली काल भोग्नलाई? बाबुहरूले राणाकाल भोगे,
राणाकाल, पञ्चायतकाल, प्रजातान्त्रिक काल, गणतान्त्रिक काल, सङ्कटकाल, अब ओलीकाल भोग्न तपाईँ तयार।
पञ्चायतकाल काल होइन, सङ्कटकाल भोगेको, ओली काल भोग्न तयार छ, भोगौँ न।
कस्तो होला यो ओलीकाल ल भन्नुहोस् त? पाँचवटा काल त हामीले भोगिसक्यौँ, तपाईँले भोगिसक्नुभयो।
होइन, ओली काल भनेको त ओलीकालले त बलात्कारी जोगाउने, माफियाहरू जोगाउने, त्यही त हो नि। अनि मैले भने त अघि यो माफियाको सरकार हो भनेर।
भुटानी शरणार्थीलाई जोगाउने, भुटानी नक्कली भुटानी शरणार्थीका
नक्कली नेपालीलाई
मानव तस्करहरू जोगाउने,
नेपालीलाई नक्कली भुटानी बनाएर 55,000 जना, 55,000 जना र 5,000 जना टिबेटियन पठाएको रहेछ हौ।
गिरिबन्धुको चिया बगान बेच्नेलाई जोगाउने,
त्यही त हो नि। अनि त्यसैमा चाहिँ
यी सबै तस्करहरू जोगाउने हुन् गिरी यो ओलीकालले।
ओली कालकै कामै त्यही हो।
आरोप
यद्यपि त्यस्तो नहुन पनि सक्छ, किनकि यति धेरै आरोप र आलोचना विवेचना भइसके पछाडि यो जीवनको उत्तरार्धमा अर्को पटक प्रधानमन्त्री हुन्छन् हुन्नन् केपी ओली थाहा छैन। यो कार्यकालमा ऐतिहासिक निर्णय गर्न सक्छन् केपी ओलीले।
के निर्णय गर्ने?
तपाईँबाट सुरुवात गरेर हत्कडी लगाउने क्रम, देशका मुख्य मुख्य ठुल्ठुला फाइल खोलेर त्यसका अपराधीहरूलाई समाउन सक्छन् केपी ओलीले।
त्यही त, म जस्तो मान्छे होइन, ठिक छ, त्यो गऱ्यो भने त म जेल जान तयार छु त। मलाई हातकडी लाउनु, अनि केपी ओलीले आफ्नै हातमा हातकडी लाउनु, राजेश बज्राचार्यको हातकडी लाउनु, शङ्कर पोखरेलको लाउनु, बादलको लाउनु, लाउनु नि, ईश्वर पोखरेलको हातमा हतकडी लाउनु।
किन लाउने? त्यत्रो जनमत भएको पार्टीका नेताको हातमा हतकडी किन लाउने?
जनमत भनेर हुन्छ, अहिले यिनीहरूका पछाडि जनमत छ, भोलि उहाँ पपुलर देखाउनलाई उहाँ यहाँ बालकोटबाट उहाँ जानलाई नेपालभरिबाट मान्छे आह्वान गरेर यहाँ पैसा खर्च गरेर होइन, हवाईजहाजमा मान्छे बोलाएर यहाँ होटल होटलमा राखेर छ। भोलि
ए, कार्यकर्तालाई काठमाडौँ उतारिसके केपी ओलीले।
काठमाडौँ उतारेर पपुलर देखाउनलाई केपी ओली जिन्दाबाद, केपी बा I love you भन्नलाई यहाँ बालकोटबाट
त्यो अझ भाडाका टट्टुहरू आइसके त्यसो भए।
लानलाई आइसके। अब भाडाका टट्टु हुन् के का टट्टु हुन् मलाई थाहा छैन। मान्छे गाडीबाट आउने गाडीबाट, हवाईजहाजबाट आउने हवाईजहाजबाट आएर काठमाडौँमा बसेका छन्।
तपाईँ पनि त्यसकै लागि त काठमाडौँ आउनुभएको होइन नि?
म त्यसको लागि होइन, म चाहिँ मेरै काममा आएको हो। मेरो भोलिदेखि पूर्णकालीन बैठक छ सबै साथीहरूसँग, 2 दिन बसेर अनि हामी देशलाई अब कसरी निकास दिने, देशमा त अब प्रतिपक्ष नै भएनन्।
ल, यति बेलाको सशक्त प्रतिपक्ष दुर्गा प्रसाई तपाईँले घोषणा गर्नुभएको छ। अब तपाईँको भूमिका कस्तो हुन्छ हेर्न बाँकी छ आगामी दिनमा।
होइन, यतिखेरको सशक्त प्रतिपक्ष भनेको दुर्गा प्रसाई र नि तपाईँहरू युट्युबर हो, मेन स्ट्रिमको मिडिया पनि होइन। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। अब देश बचाउने जिम्मा तपाईँहरूको हात र हामीसँग छ, अरूसँग छैन। अब पनि यो चाहिँ अभियान पछि सऱ्यो, यो अभियानले हारो भने
तर म्यान स्ट्रिमको मिडियाले भनिरहेको छ नयाँ युगको सुरुवात भयो, केपी ओलीको ठुलो फोटो टाँसिएको छ फ्रन्ट पेजमा।
त्यो त अनि उनीहरू सबैजना अनि यो मेन स्ट्रिमको मिडिया मध्येकै रामेश्वर थापाकोमा भएको होइन मिटिङ, यसको मेन कडी रामेश्वर थापा होइनन्। मैले त माओवादी र कम्युनिस्ट एक हुन् भनेर मैले मिलाउनलाई खोजेको थिएँ। मलाई त्यतिखेर व्यापारीको घर भने
तपाईँ असफल हुनुभयो, तपाईँ असफल हुनुभयो।
म असफल भएँ। यिनीहरू के को लागि सफल भएका भने कहिलेसम्म जोगिने, कहिलेसम्म जोगिने खाएको चिज
म एउटा दृष्टान्त जोड्न चाहन्छु। रवि लामिछानेले संसदको रोस्टरमा उभिएर पटक पटक भनेका छन्, फाइल खोलिदिउँ खोलिदिउँ भनेर उनले संसदको रोस्टमबाट अन्य पुराना राजनैतिक दलका नेतालाई थर्काइरहेका थिए। थर्काउँदा थर्काउँदै उनले एउटा पनि फाइल खोलेनन्, खोल्न सकेनन्। उनी त्यहाँबाट बाहिरिनु पर्यो गृहमन्त्रीबाट। तपाईँले अहिले आफ्नो हातमा लिनुभएको फाइल आजै एयरपोर्टमा नखोलेर किन समय आएपछि खोलिदिन्छु भनेर त्यसलाई रोकिराख्नु भएको छ, थाती किन राख्नु भएको छ? जनताको माझमा आफ्नो हातमा परेको देशद्रोहको त्यत्रो फाइल तपाईँको हातमा हुँदा किन खोल्नु भएन तपाईँले?
खोल्छु। मैले बोलेको कुरा किन खोलेको छैन? मैले देखाएको छु त, कति दिनैपछि देखाउने, धेरै कुरा छन् देखाउन, धेरै कुरा जनतालाई बुझाउनु छ। जनताले बुझेकै छ, अझै बुझ्नु बाँकी छ। असार मिसन त पछाडि, असोज मिसन त पछाडि अझै मान्छे पीडित हुँदै जान्छन्।
होइन, जनताको त्यो धैर्यताको सीमा धेरै लामो समय रहँदैन।
दुर्गा प्रसादलाई खोज्दै आउँछ, रहँदैन।
सोही कारणले गर्दा रासोपा सभापतिमाथि जनताले अहिले गाली गर्न थालिसकेका छन्। उहाँले भन्नुभएको छ एउटा कार्यक्रममा, बिहान उठेर तपाईँहरूले त चिया नास्ता खाजा खानु होला, हामी त गाली खान्छौँ भनेर भन्नुभएको छ है। तसर्थ समयमा काम गरेन भने जनताले पत्याउँदैनन्। हेर्नुहोस्, तपाईँको हातमा परेको त्यो भ्रष्टाचारको देशद्रोहको फाइल कहिले खोल्नुहुन्छ? समय किन चाहियो? जनता अहिले हेर्न चाहन्छन्।
होइन होइन, त्यस्तो हुँदैन। कतिवटा कुरा समय हेरेर गर्नुपर्छ। अझै यिनीहरूले गर्दै जाउन्, अरू अरू फाइल पनि छन्,
भनेपछि तात तातै खाउँ तात तातै मरौँ गर्नु हुँदैन।
यिनीहरूले के के गरेका छन् नि, अरू अरू पनि छन्।
साउथ पोलले तपाईँलाई किन दियो त्यो फाइल?
अनि साउथ पोलको कुरा छोडिदिनु न, यो देशै चलेको त्यतैबाट हो। यिनीहरूले के के गरेका थियो नि, अब सबै निस्किँदै जान्छ। यिनीहरूले के के गरेका थियो नि अस्ति सम्झौता, सबै ल्याउँछु म, सबै ल्याउँछु।
सात बुँदे भनिएको छ तथाकथित, त्यो ल्याउनुहुन्छ तपाईँ? यिनले सार्वजनिक गर्नुभन्दा पहिला तपाईँ सार्वजनिक गरिदिनुहुन्छ?
सात बुँदे कोसँग गरे यिनीहरूले?
कङ्ग्रेस र एमाले बीच
यत्रो त अब यिनीहरूबाट आउँदैन, अरू भएको बाहिर भएका त सबै आउँछन्, म ल्याउँछु।
के के ल्याउँदै हुनुहुन्छ तपाईँले त्यो पनि भनिदिनु।
होइन ल्याउँछु। यिनीहरूले महाकाली बेचेकोदेखि लिएर जम्मै छन् नि, यिनीहरूका चाहिँ नि लाउडा इयरका, चेज इयरकादेखि लिएर यी सबै जति पनि छन्, टनकपुरदेखि लिएर छन् नि, सबै म ल्याउँछु, ल्याउँछु, ल्याउँछु।
टनकपुरका पनि ल्याउनुहुन्छ?
मलाई यो देश जोगाउनु छ, मलाई यहाँको नागरिक जोगाउनु छ, मलाई यो राष्ट्र जोगाउनु छ हो।
तपाईँ गर या मरको अवस्थामा हो, कुनै कुनै हालतमा ब्याक हुने अवस्था छैन।
अनि त्यही भएर त मलाई तपाईँलाई मलाई पक्रिन्छ। म वृन्दावनमा बसेको थिएँ नि त हिजो अस्ति, मलाई पक्रेछ भनेर म आएको हो नि त। पक्रियोस्, लैजाओस्, हिरासत हाल्ने होइन।
बिर्तामोडको हिरासत राम्रो नदेखेर काठमाडौँ आउनुभयो तपाईँ?
होइन, काठमाडौँमा हनुमान ढोकामा ला धेरै लगे। ए हनुमान अहिले नयाँ खोलेको छैन, त्यहीँ बसौँला न
काठमाडौँ परिसरको नयाँ कस्टडीमा बस्नको लागि तपाईँ आउनुभयो, त्यहाँ चाहिँ राम्रो छ, सुविधा सम्पन्न छ भनेका मान्छन्।
आएको। होइन, सुविधा सम्बन्ध मलाई मतलब भएन। अब कस्टडी भनेपछि कस्टडी नै हो, सुविधै भए पनि कस्टडी हो, जे भए पनि कस्टडी हो। गरौँ न एकपल्ट,
25 दिन त बस्ने, 26 दिनका दिन कहाँ जान्छ केपी ओली हो?
होइन, 26 दिनका दिन त अनि के हुन्छ फेरि? के उसमा छुन्नु, के मिलाएर छुन्नु? कुन राज्य अपराधी हुने काम गरेको छ तपाईँ हामीले? एउटा नागरिकले गणतन्त्रमा बोल्न पाउने अधिकार प्रयोग गरेको छ। मेरो देश लुटियो भनेर मैले बोल्न पाउने कि नपाउने? मेरो देश फलानु फलानुले मिलेर लुटे, हामी नागरिकलाई चाहिँ नै सिद्ध्यायो भनेर बोल्न पाउने कि नपाउने?
हाम्रा पूर्वजले लडेर ल्याएको व्यवस्थामा पाइने, बोल्न पाइन्छ, पाइन्छ।
ल्याएको देश पाइन्छ होइन? त्यही बोलेको घरमा मैले थुनिनुपर्छ भनेदेखि नि मैले भने त, म अस्तिको दिन मलाई प्राइम टिभीमा देख्दै थिएँ होइन, एउटा बलात्कारी बोल्दै थियो होइन, बलात्कारी, उसलाई त बलात्कारको मुद्दा परेको छ होइन, के त्यस्ताको नाम के लिनु?
नाम लिएर भन्नुहोस्।
दुर्गे प्रसाई जस्ता
दुर्गी नै भने।
अपराधी भन्यो, तिन तिनवटा बच्चा गिराउने त्यो अपराधी कि म अपराधी?
ए
सारा खोलाका जग्गा मिचेर खाने त्यो अपराधी कि म अपराधी? चितवनमा केटी राख्ने, यता केटी राख्ने, उता केटी राख्ने, उता केटी राख्ने, सारा संसार महिलाहरू राख्ने, दुई खुट्टा देखेको महिला देख्नु नहुने, गाउँमा पालेको बिउ बोको जस्तो नि, त्यो अपराधी कि म अपराधी?
भ्युसिने के बिउ
त्यो बिउ होइन, एकछिन व्यक्तिगतै उसले लियो कि व्यक्तिगतै कुरा गरेको, व्यक्तिगतलाई व्यक्तिगत नै जाने हो।
व्यक्तिगत कुरा नगरौँ।
र उसलाई सोच्ला उसको केपी ओली प्रधानमन्त्री भयो भनेर नि अहिले भर्खर फेरि दिन थालेछ कि केपी ओली त के यहाँ इन्द्रको बाबु चन्द्रे आएर प्रधानमन्त्री भयो भने दुर्गा प्रसाई टेर्दैन।
तपाईँ कसैलाई टेर्नुहुन्न?
किन म सत्यमा छु नि, ज्यादा होइन, म सत्यमा छु।
ज्याद्रो तपाईँ।
मैले बलात्कार गरेको छ उसको जस्तो। हेर्नुहोस् त त्यो शोभा पाठक रुँदै हिँडेको, न्याय माग्न हिँडेको, उल्टो कस्टडीमा लगेर हाल्ने। हिजो अस्ति उद्योग मन्त्री हुँदाखेरि नि सँगै पिए बनाएर हिँडाएको
ल ल, अब यसो गरौँ, तपाईँ त यति बेला भारतसँग निकै नै निकट सम्बन्धमा हुनुहुन्छ। केपी ओली अर्थात् एमाले नेता, एमाले पार्टीलाई भारतले देखिसहन्न चुच्चे नक्सा ल्याइदियो, लिम्पियाधुरा लिपुलेक हाम्रो हो भनेर घोषणा गरिदियो भनेर भारत चिडिएको छ, बिच्किएको छ। भारत एमालेलाई सत्तामा जानै दिँदैन, एमाले नेतृत्वलाई प्रधानमन्त्री हुनै दिँदैन भन्ने आम जनमानसको बुझाइ छ। यो बीचमा कुन तिक्रम खेले केपी ओलीले र उनी प्रधानमन्त्री बन्दैछन् ल भन्नुहोस्।
होइन, यस्तो भएको, यो त यस्तो भयो। यिनीहरू अहिले यो फाइल जोगाउनलाई केपी ओली र शेरबहादुर देउपाले एकदम यो छ नि, आर्जु पनि पर्छ, सबै पर्छ नि त।
कुन फाइल, कसको फाइल?
यो जुन भुटानी काण्ड यो सबै छ नि, यी सबै छ नि, बाल मन्दिर हिजो प्रचण्डले भन्नुभयो त, सबै भन्नु त, सबैभन्दा बढी तस्करहरू डराएर यो गठजोड गरेको हो क्या।
होइन, प्रचण्डले पनि डेङ्गी ड्याङ समातेर थुनिदिएको भए भइहाल्थ्यो नि, अनि हल्ला मात्रै गर्नुभयो।
होइन, प्रचण्डको बुद्धि त्यति थियो भनेदेखि नि, प्रचण्डको बुद्धि त्यति थियो भने नि यो स्थिति नै आउँदैन थियो नि, होइन?
तपाईँको जति पनि हिम्मत रहन्छ प्रचण्डको,
हिम्मत भएको थियो भने यो स्थिति आउँथ्यो। आज खुमलटारमा गएर बस्नु पर्थ्यो,
बालुवाटारै बस्न पाउँथ्यो आज हिम्मत भए भए।
बालुवाटार बस्नु पाउँथ्यो नि, पेलेको पेलेको गएको भए के हुन्थ्यो?
तपाईँले पनि साथ दिनु भएन सडकबाट।
किन मैले होइन, मैले त तस्करहरूलाई, भ्रष्टाचारीहरूले त कसैलाई पनि साथ दिन्न, यो कुरा बुझ्नुहोस्। किनभने मैले मेरा आँखाको अगाडि तिन तिनवटी चेली नि आत्महत्या गरेको देखेको छु।
तपाईँको लागि त केपी ओली भन्दा प्रचण्ड नै कम्फर्टेबल थिए नि त तपाईँको लागि।
मैले प्रेम आचार्य जस्ता थिएन होइन, मेरो लागि राज्य कोही पनि कम्फर्टेबल थिएन। मलाई हिजो पनि पक्रिनलाई कोसिस गरेकै हो, मेरो हतियार लगे होइन। कम्फर्टेबल थियो भनेदेखि मेरो हतियार दिँदैन थिए, दिएनन् नि। रवि लामिछाने गृहमन्त्री भएको बेलामा मेरो हतियार लगे, तपाईँले बुझ्नु न त्यति भनेपछि कम्फर्टेबल रहेछ।
यो अहिले कसको लागि कम्फर्टेबल सरकार बन्यो ल भनिदिनुहोस्?
यो भनेको यो दुइटै टिमको लागि हो, कसैको लागि पनि होइन, अरू कसैको लागि पनि होइन यो।
छिमेकीहरूको लागि कम्फर्टेबल होइन यो?
र यो धेरै दिन टिक्दैन पनि,
धेरै दिन कि धेरै महिना?
धेरै महिना धेरै गयो भने दसैँसम्ममा अब फेरि समीकरण हुन्छ, अर्को सुरु हुन्छ।
दसैँसम्ममै।
भोलि बेलुकादेखि सुरु हुन्छ खेल, फेरि अर्को भोलि बेलुकादेखि खेल सुरु हुन्छ,
उथुल पुथुलको
उथुल पुथुलको। प्रचण्डले फेरि ल अब तिमी हामीलाई मन्त्री पनि चाहिँदैन, केही पनि चाहिँदैन, यसै भएन उसै भएन, ल काङ्ग्रेस तिमी नै हौ, हामी साथ दिन्छौँ भनेर रवि लामिछानेले पनि त्यही गरिदिन्छन्, सबै स्यालेन्डर गरिदिन्छन् उतातिर। त्यसपछि शेरबहादुरले नि 3 वर्षै खाना पाउने भएपछि किन शेरबहादुर ब्याक हुन्छ?
ल फाइल साइल तिमी नै सबै गर, तिमी नै सत्तामा जाऊ भनेपछि सकिएन।
यो राष्ट्रपतिले 76-2बाट प्रधानमन्त्रीको आह्वान गरिसके पछाडि अहिले अब माओवादी अदालत जाने भनिरहेको छ। 76-3बाट हो बनाउने, विगतको नजिर हेरेर केपी ओली प्रधानमन्त्री भएको भनिरहेको छ माओवादीले।
होइन, 76-3बाट बनाए पनि केही हुँदैन, 76-4बाट बनाए पनि हुँदैन कि,
76-3बाट बनाउँदा शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन्।
76-5बाट बनाए पनि केही हुँदैन कि। यो जे बनाए पनि नि 34 वर्षमा नि कुन कुन प्रधानमन्त्री भेटाए? गिरिजाप्रसाद, माधव कुमार, झलनाथ, केपी, प्रचण्ड, शेरबहादुर।
त्यसो भए 71, 72, 76ले केही गर्नेवाला छैन।
34 वर्षमा 40 भन्दा बढी प्रधानमन्त्री भए मुलुकमा।
40 भन्दा बढी प्रधानमन्त्री भए, जनता जति जम्मै विदेश गए, त्यो स्थिति हो।
यति धेरै प्रधानमन्त्री हुँदा नि दुर्गा प्रसाई चाहिँ अहिलेसम्म भन्नु भएको छैन, होइन?
के अरे
40
भनेपछि नेपाली जनतालाई विदेश पठाउन यो 40 वर्षको राजनीतिक उथलपुथलले बाध्य बनायो होइन?
34 वर्षको राजनीतिले चाहिँ नेपाली जनताहरूलाई नाङ्गो बनायो र माफियाहरूले देश चलाउँदैछन्। रियल्ली हेर्दै जानुहोस् तपाईँ,
अब यो माफियाको हातमा गएको देश कसरी फुत्किन्छ त्यहाँबाट, ल भन्नुहोस्, कसरी खोज्ने, कसले खोज्छ?
यो तपाईँको यो तपाईँले एउटा कुरा बुझ्नुहोस्, फेरि के कुरा बुझ्नुहोस् भने अब यो तस्करहरू दुबईमा बसेर यहाँ सिओ राखेर काम गर्छन्।
अब खोज्ने कसरी, त्यो उपाय चाहियो।
होइन, खोज्न त जम्मै जनता निस्किनुपर्छ सडकमा। दुर्गा प्रसाई जस्तो मान्छे आयो भने त्यही रात खोसिन्छ,
भनेपछि जनता सडकमा निक्लिएको रात दुर्गा प्रसाई ठाउँमा पुग्नु पर्यो।
ठाउँमा पुगेको रात त्यो एकै सर्टमा खोसिन्छ।
माफियाहरूलाई तपाईँले चोक चोक गल्ली गल्लीबाट समाउनुहुन्छ त्यति बेला।
कुरै त्यही।
उनीहरू भन्सार काट्न पाउँदैनन् होइन, एयरपोर्टभित्र छिर्न पाउँदैनन् होइन।
होइन, जहाँ गए पनि तानेर ल्याइन्छ। मैले भने त अस्ति बाघले शिकार कसरी गर्छ, कसरी घिसारेर लानुपर्छ नि, त्यो बाघलाई मात्रै थाहा हुन्छ क्या।
रवि लामिछानेलाई प्रहरीले टेरेन मानेन भनेर भन्नुहुन्थ्यो, त्यसै गरी तपाईँलाई पनि नटेर्ने नमान्ने सम्भावना देखियो भने के हुन्छ?
कुरो बुझ्यो होइन? तपाईँलाई कसरी टेर्दैन, त्यो चलाउने तरिका पो हुन्छ त।
तपाईँ आफै जानुहुन्छ समाउन?
होइन, तपाईँले के बुझ्नुहोस् भने नि, चलाउने तरिका हुन्छ।
तपाईँसँग त्यो तरिका छ, त्यो ग्रान्ड डिजाइन छ तपाईँसँग
होइन, म यत्रो मान्छेहरू ग्रान्ड डिजाइन होइन, म यत्रो मान्छेलाई रोजगारी दिएर आएको, मलाई अनुभव छैन। व्यापार कसरी गर्ने, व्यवसाय कसरी गर्ने, मेन पावर कसरी गर्ने, एउटै कुरो हो।
होइन? संस्था चलाउनु र सरकार चलाउनु त अलग कुरा हो नि।
ट्विनेटर चलाउने मान्छेले नि अलिकति ट्रेनिङ गरेपछि नि बोइङ 380 पनि उडाउँछ।
जहाज ठुलो बोइङ उडाउँछ।
कुरो बुझ्यो होइन? एउटै हो कुरो, केही फरक होइन।
ओली र प्रचण्ड हेर्नुहोस् है,
मैले पनि मेची अञ्चलमा सानो सानो देशै चलाएको छु।
ओली र प्रचण्ड दुई क्याप्टेनले चलाएको जहाज त दुर्घटनामा पर्यो भने तपाईँ एक्लै क्याप्टेन बनेर जहाज हाँक्न सक्नुहुन्छ?
यिनीहरू क्याप्टन ट्र्याक्टर चलाउने मान्छेलाई नि हवाईजहाज चलाउन लगाएपछि त्यस्तो हुन्छ। कुरा बुझ्नुभयो? अब
भनेपछि उनीहरू नेकपा भन्ने एउटा पार्टी चलाउनलाई योग्य थिएनन् केपी ओली र प्रचण्ड।
थिएन।
क्यापासिटी नै नभएको मान्छेलाई तपाईँले आफ्नो घरमा ल्याएर मार्सी चामलको भात खुवाएर तपाईँ आफू बदनाम हुनुभयो त्यति बेला।
अब म पनि रणभुल्लामा यस्तो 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 म त्यतिखेर यस्तो पनि म पनि रणभुल्लामा परेँ। अब नेता मैले पनि बुझेको थिइनँ। जब मैले बुझ्दाखेरि सबै सकिसकेको थियो। मैले बुझ्दाखेरि त सकिसक्यो नि त सबै। अहिले मैले जनतालाई कन्भिन्स गर्दैछु, मैले भन्दैछु आम नागरिकहरूलाई उठ जाग,
तपाईँलाई बुझ्दा बुझ्दै किसानको छोरी राष्ट्रिय भाउजू अब परराष्ट्र मन्त्री बन्ने रे, आर्जु देउबा,
त्यो त बन्नै पर्छ। त्यो जति भएको छ नि अहिले यो नेपालमा भइरहेछ नि, यो चाहिँ जनताबाट विश्वास उठ्ने काम भइरहेछ। दलप्रति विश्वास छैन नि। केपी ओलीले भाडामा मान्छे ल्याउनु पर्यो, भाडा तिरेर, हवाईजहाजको भाडा तिरेर आफूलाई स्वागत गर्न झापाबाट आज नि दुईटा जहाजमा मान्छे ल्याएको, हरेक ठाउँबाट मान्छे आएका छन् जहाजमा, यहाँ हरेक ठाउँमा होटलमा मान्छे रहेका छन्।
आफूलाई स्वागत गर्ने मान्छे। त्यस्तो अवस्था छ केपी ओलीले आफ्नो हाई हाई गराउन।
अनि भोलि यिनीहरूले के भन्छन् भाडामा आएका मान्छेले, केपी ओली जिन्दाबाद, I love you KP बा, I love you KP बा भनेर त्यहाँ बालकोटबाट त्यहाँ लान्छन् हजुरबाउलाई।
तपाईँकै घर अगाडिबाट, तपाईँको आँगनबाट?
होइन, उता लान यतैबाट घुमाएर लान बेर लाउँदैनन्, यताबाट घुमाएर लान बेर लाउँदैनन्,
बालुवाटार पुगेपछि 51,000 रुपियाँ दक्षिणा दिने, पठाइदिने।
पठाइदिने। ल हेर्नुहोस्,
ल ल, अब यति हन्डर र ठक्कर खाइसकेका केपी ओली।
अहिले एमाले शक्ति प्रदर्शन देखाउने भनेको मलाई हो। महेश बस्नेतले भने त अस्तिको दिन हामी केपी ओलीलाई बालुवाटार पुर्याउँदाखेरि हामी दुर्गा प्रसादलाई शक्ति देखाइदिन्छौँ भन्दै थियो। मैले पनि देखा भाइ, मैले त मङ्सिर 7मै देखाइदिएको छु, अब कति देखाउने होइन। लोहारे सुनारेका 100 चोट, लोहारेका एकै चोट, मैले एक दनक दिँदाखेरि के भयो भाइ?
मैले फेरि अर्को दनक दिनै पर्दैन। मैले फेरि
अब सत्तारोहण गर्नै लागेका केपी ओलीलाई अर्थात् तपाईँका हजुरबुवालाई नातिका केही सुझावहरू होलान् नि, हजुरबुवा जाँदा जाँदै यो चाहिँ गर्नु होला है, हिम्मत गर्नु होला है, दुर्गा प्रसाई तपाईँको नाति तपाईँको साथमा छ, राजनैतिक रूपमा विमति राखेको हुँ मैले, व्यक्तिगत रूपमा केही छैन, तपाईँले सुझाव दिन सक्नुहुन्छ।
होइन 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 हजुरबुवाले एउटा कुरा के गर्नु पर्यो भने हो, यदि सक्नुहुन्छ भने ल नाति हिजो जे भयो भयो, तैँले उठाएका नाराहरू ठिक छन्, किनभने उनले पनि बोलायो नि त ब्याङ्क पनि मिटर ब्याजी हुन् भनेर।
हो,
आइज कसरी गर्न सकिन्छ, बसौँ सल्लाह गरौँ, तै सल्लाह गरौँ, सुन्नुहोस् है कुरा, सल्लाह गरेर अघि बढौँ भनेर भन्न सक्नुहुन्छ।
हजुर,
त्यो गर्नुभयो भने
वार्ताको लागि आह्वान गर्नु पर्यो दुर्गा प्रसाईलाई,
होइन, उहाँले भन्नुभयो भने म उहाँसँग सल्लाह गर्न तयार छु, मेरा कुरा स्पष्ट राखिदिन्छु।
वार्ता गर्न तयार हुनुहुन्छ?
तपाईँले यो गल्ती गरेको, यो गल्ती गरेको, यो गल्ती गरेको, यो गल्ती गरेको, यो गल्ती गरेको म क्लियर राखिदिन्छु। मलाई किनभने उनी
त्यो कुरा यदि प्रधानमन्त्रीले स्वीकार गर्नुभयो भने फेरि सहकार्य हुन सक्छ दुर्गा प्रसाई र केपी ओली बीच?
सहकार्य गर्नै पर्दैन, किन सहकार्य गर्नु? माग पुरा भयो भने नेपाली नागरिकको माग पुरा हुन्छ।
यो देश बनाउनका लागि, यो जनता बचाउनका लागि सहकार्य गर्न तपाईँ तयार हुनुहुन्न?
होइन, मैले सहकार्य गर्नै पर्दैन, उहाँले सबै मैले उठाएको माग पुरा गर्नुभयो भने किन सहकार्य गर्नु?
उहाँलाई राजनेता बनाएर फोटो टाँस्न तयार हुनुहुन्छ तपाईँ घरमा?
होइन, मैले किन राजनीति बनाउनै पर्दैन नि।
तपाईँको माग उहाँले पुरा गरिदिनु भयो भने त
यो गर्नुहोस् न पहिला, अनि कुरा आउँछ,
त्यसपछि बाँकी कुरा पछि गरौँला हो।
बाँकी कुरा पछि गरौँला न। त्यसले गर्दा तपाईँलाई म के भन्छु भने नि, उहाँले साइबर ब्युरो लगाएर, प्रेस युनियन लगाएर, प्रेस काउन्सिल लगाएर, युवा सङ्घ लगाएर कति के पनि कहाँबाट हुन्छ?
प्रेस काउन्सिल हुनेवाला केही छैन हैन? दुर्गा प्रसाईको एउटा रौँ पनि झर्दैन।
मलाई के गर्नु भनेको उनीहरूले? मैले के बिगारिदिएको छ? मैले राज्यको बिगार्नु छ नि। अनि आएका थिए त दमकबाट आएका, झापाबाट आएकाले मेरा यहाँ साथीहरूसँग भेटेर के गर्नु, अब आउनै पऱ्यो होइन, अब गर्नु पऱ्यो, तर हाम्रो मन त उतै छ, उहाँको नारा चाहिँ ठिक छ। अब यता बुढोले अब जाने आउने टिकट सिकट गरेर यता 30-30 हजार पठाइदिएको रहेछ पैसा होइन।
ए अँ कहाँबाट आयो त्यो पैसा ल भन्नुहोस्, तपाईँलाई त विशेष सूचना आउँछ।
केपी ओलीसँग पैसा अनि त्यहाँबाट केपी ओलीको पार्टनर तुलसीलाल, मोतीलाल ढुक्कड, कस्तो खालको यिनै मारवाडीहरूले नि त फेरेको होइन सरकार, माफियाहरू हो त नि।
तिनै मारवाडीहरूले लगानी गरे हो।
ल
विनोद चौधरी त ओली निवासमा गएर गीत गाइरहेका थिए।
त्यहीँदेखि त सुरु भएको त कहानी। मैले भनिनँ, बर्माबाट लखेटिएका मारवाडीहरूले नाङ्गो बनाइन्छ नि यो देशलाई, हेर्दै जानुहोस्,
भनेपछि सरकार परिवर्तनको छडी मारवाडीहरूको हातमा,
हातमा छ। अनि सरकार, मैले अस्तिदेखि भनेको होइन मारवाडीले चलाएको देश भनेर,
ओली प्रधानमन्त्री मात्रै यो साँचो मारवाडीको हातमा छ, त्यसो भए दलालहरूको हातमा छ।
हातमा छ। अनि पैसा जति सबै उनीहरूसँग छ, उनीहरूलाई राख्नको लागि पनि उप प्रधानमन्त्री हुनु पर्यो।
रिमोट मारवाडीसँग, कुर्सीमा बस्ने केपी ओली, काम केही गर्न सक्दैनन् त्यसो भए ओलीले।
केपी ओली के छ र गर्नु के छ?
प्रमुख कुरा बताउनुहोस्, अब केपी ओली प्रधानमन्त्री भइसके पछाडि खुइलिँदै गरेको तपाईँको तालुको रौँ बाल बाँका गर्न सक्छन् सक्दैनन्?
मेरो कपालै खुइलिँदैन एउटा चाहिँ छ, मेरो बाल नबाँको नि के हुनु र, केही पनि हुँदैन। ल त्यही है।
अब केपी ओलीले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै गर्दा अन्तर्राष्ट्रिय स्तरमा जाने मेसेज के हो भन्नुहोस् त? छिमेकी मित्र राष्ट्र उत्तरको भारत, चीन र दक्षिणको भारत, यिनले कसरी लिन्छन् केपी ओलीको शपथ ग्रहणलाई?
अब
शुभकामना आउला चीन र भारतबाट?
मलाई चाहिँ होइन, अब शुभकामना त अब एउटा ऊ हो, कर्सी मेन्टेन गर्न पनि दिन्छन् होइन,
भारत भ्रमणमा बोलाउला भारतले प्रधानमन्त्री केपी ओलीलाई?
होइन त्यो पनि अब यिनीहरूलाई अब त्यहाँ बसेर मलाई बोला कि बोला भनेपछि बोलाउला नि होइन, त्यो मैले बुझेको छु।
बोलाए भने सहसचिव आउलान् कि ठुलै मान्छे आउलान् एयरपोर्टमा स्वागत गर्न?
पहिला प्रचण्डलाई पनि त धेरै गाह्रो गरेर बोलायो, त्यसै सहसचिवसम्म आउलान्, सहसचिव आएर मारुनी सारुनी नचाइदिन्छन्, त्यसै गरेर यिनीहरूको जिन्दगी सकिन्छ।
सहसचिवसम्म आउलान् होइन? ल अब अर्को प्रसङ्गमा म संक्षिप्तमा कुराकानी गर्न चाहन्छु। सरकारले रात्रि बस चलाउनलाई निषेध गर्ने तयारी गरेको छ। गृह मन्त्रालय होमवर्क गर्दैछ, बर्खायामभरि रात्रि बस चल्न नदिने, पूर्व पश्चिम राजमार्गमा, यता काठमाडौँ आउने राजमार्गमा चल्न नदिने। दुईवटा यात्रुवाहक बस चितवनमा दुर्घटनामा पर्यो, त्रिशुली नदीमा खस्यो, 2 दिन भइसक्यो, दुईटा भन्दा बढी लास भेटिएको छैन, 63 जना भन्दा बढी यात्रु सवार थिए, भारतीय 4 जना समेत थिए भनिएको छ।
लास भेटिएको छ।
सरकारले त्यति पनि उपकरणहरू राख्न सकेको रहेनछ, त्यति पनि काम गर्न सकेको रहेनछ। तर गृहमन्त्री भन्दै थिए हामी प्राकृतिक विपत्ति आइपर्यो भने पूर्व तयारीमा सबभन्दा अगाडि छौँ भन्दै थिए। के भइराखेको छ? किन काम गर्दो रहन्छ यो सरकारले?
तपाईँलाई म भन्ने एउटा कुरो, यो सरकार कस्तो भनेदेखि नि मेडिकल कलेज बन्द गरौँ, युनिभर्सिटी बन्द गरौँ, कलेज बन्द गरौँ भन्ने, युवा जति विदेश बेचौँ भन्ने, भुटानी सकिएर नेपालीलाई भुटानी बनाएर बेच्ने, यिनीहरूको जम्मा जम्मी कसरी कमाऊ भन्ने मात्रै हो। तपाईँलाई थाहा छ आजसम्म त्यो राजमार्गमा जति पैसा खर्च भयो नि त्यो सिधै छेडेर बनाएको थियो भने नि उहिले बाटो पनि बनिसक्थ्यो, यत्रो दुर्घटना पनि हुँदैन थियो।
हजुर।
कुरा बुझ्नुभयो? एक घन्टामा चाहिँ तपाईँको चाहिँ हेटौँडा निस्किन्थ्यो, बुझ्नुभयो? त्यो हेटौँडाबाट चाहिँ नि त्यो तेल बग्ने तेलको पैसा छ नि, खर्च हुने गाडीको खर्च हुने तेलको पैसा लिएको थियो भने बाटोको पैसा पनि उठ्थ्यो, हो कि होइन भन्नुहोस् त? र यिनीहरूले तपाईँलाई थाहा छ अब रात्रि बस बन्द गर्नु, डे बस, यिनीहरूले अलिकतिमा डे बस पनि बन्द गर्छन् गाडी पल्ट्यो भने। यिनीहरूको बुद्धि कस्तो छ भने जङ्गलमा एउटा रुखले मान्छे किचेर माऱ्यो भने जङ्गलै फाड्ने चलन छ क्या यिनीहरूको बुद्धि हो।
हजुर।
त्यसलाई कसरी सिस्टममा बनाउने, बाटो कस्तो, यो बाटो हो र यो राजमार्ग हो, यो मान्छे मार्ने मार्ग हो,
के हो यो? राजमार्ग होइन यो मृत्यु मार्ग हो, यो मृत्यु मार्ग हो यो।
कहाँको राजमार्ग झुकिएर मृत्यु मार्ग हो भने यो मुङलिनबाट उताको जाने बाटो हेर्नुहोस् त, यस्तो पनि बाटो हुन्छ?
तपाईँ सत्तामा हुनुभएको भए के गर्नुहुन्थ्यो यसरी दुईटा बस त्रिशुलीमा खस्दा?
हेत्तेरिका, यो त कल्पनै गर्न नसक्ने काम भइरहेछ। यो त 46 सालमा कि 48 सालमा सुविधा बस खसेको थियो, हाम्रो सन्तोष प्रसाई भन्ने दाई बेपत्ता हुनुभएको, लासै भेटिएन त्यतिखेर, यस्तै बर्खाको बेलामा झरेको थियो।
हो।
अनि अहिले यत्रो 63 जना झऱ्यो।
हेर्नुहोस् है, 63 जना त्रिशुलीमा खसेर बेपत्ता हो।
63 त ल्याएछ, बिचमा कति चढेका थिए
त्यति धेरै मान्छे त्रिशुली नदीमा हेलिँदा राष्ट्रिय शोक मनाउनु पर्ने बेलामा संसदमा
सरकार यहाँ मा कुर्सी फेराफेर,
प्रधानमन्त्री परिवर्तन गर्दै थिए। कति हतार भएका यिनीहरूलाई।
अनि यिनीहरू मान्छे नै होइनन् नि त, अनि माफिया हुन्।
एउटा जहाज खसेको भए राष्ट्रिय शोक मनाउँथे यिनीहरूले, तर दुईवटा बस खस्दा सत्ताको लुचाचुँडीमा व्यस्त रहे यिनीहरू।
हत्तेरका यिनीहरू मान्छे होइनन् त हौ, मान्छेको रूपमा माफिया कस्तो खालको कुरा गर्नु छ यिनीहरू। पहिला पहिला चाहिँ अब सुरु सुरुमा त हामीले नेता भन्यौँ, अहिले सबैले बुझिसके त
नेता होइनन् यिनीहरू,
कहाँ नेता हुन् यिनीहरू, माफिया हुने हो, तस्करहरू, व्यापारी। यिनीहरूलाई पैसा भए पुग्छ, केही पनि चाहिँदैन
अरू केही चाहिँदैन। पैसाका लागि यो जे गरेका छन् पैसाका लागि।
पैसाको लागि।
ल, यो महत्त्वपूर्ण अन्तर्वार्ताका लागि समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
हस्, नमस्ते, धन्यवाद।